Hello guys, welcome my YouTube channel. साथीहरु सन्चै हुनुहुन्छ सबैजना? होला साथीहरु, हेर्नुहोस् आज म चाहिँ राराबाट फर्केर जुम्ला जानुपर्छ भनेर जुम्लाको बाटो जाँदा बाटोमा पुरै हिउँ परेर, पुरै हिलो भएर, पानी परेर है, साह्रै राराबाट जुम्ला जाँदै गर्दा बाटोमा चाहिँ अलिकति बाटोको स्थिति अलिक खराब छ। फोर व्हील गाडीले मात्र तान्दो रहेछ यता है। सानो जस्तो हल्का सानो गाडी फोर व्हील नभएको गाडीलाई अलिक गाह्रै रहेछ। हेर्नुहोस् साथीहरू, हाम्रो गाडी फस्यो र हामी पछाडि, यो पछाडिको गाडीमा हामी छौँ। अगाडि गाडी चाहिँ एउटै साउको रे भनेर त्यहाँ चाहिँ गाडी फस्यो भनेर सबैजना हामी उत्रेर अगाडि सबैजना साथीहरू प्यासेन्जरहरू सब अगाडि गइरहेछन्। अनि यो गाडीलाई अब निकाल्ने होला होइन। अनि त्यसपछि गएर अब निकाल्नलाई हिलो सिलो साफ गरिरहेछ। अनि यो गाडी त निकाल्नु पर्यो, अनि हाम्रो गाडीले डोरी लगाएर तान्नु पर्यो नि त। अनि हाम्रो गुरु जानुभयो उतातिर, अब गाडी अगाडि ल्याउँदै हुनुहुन्छ साथीहरू, हेर्नु होला है। बिस्तारै हामी अगाडि बढाएर गाडी अगाडि ल्याउनुहुन्छ उहाँले। अनि गाडीमा डोरी लगाएर टक्क यो गाडीलाई पनि तानेर माथि ल्याउनु पर्ने हुन्छ। हिलो साफ गर्दै साथीहरू, होइन त। साथीहरू सबैजना हेरिराख्नु भएको छ यो गाडी निस्किन्छ कि निस्किँदैन भन्ने दोधारमा हुनुहुन्छ, तर पक्कै तलबाट अर्को गाडी आयो भने पक्कै नै त्यो गाडी तानेर निकाल्नुहुन्छ उहाँहरूले। ल है साथीहरू, अब हाम्रो गाडी चाहिँ तलबाट, हामी आएको गाडी चाहिँ तलबाट गुरुले अगाडि ल्याउँदै हुनुहुन्छ। फोर व्हील लगाएर फस्छ कि भन्ने डरे डरले हेर्नु न, यस्तो टेन्सन थियो नि, यस्तो हिलो पनि त्यस्तै, हिउँ पनि त्यस्तै परेको। हेर्नुहोस् त, नतानेर मामा मामा बल्ल तल्ल तान्यो नि होइन, अलिकति गाह्रो छ। ल गाडी चाहिँ ल सबै साथीहरू खुसी भए। गाडी चाहिँ हाम्रो अगाडि आयो। अब बिस्तारै ब्याक गर्दै हुनुहुन्छ गुरुले। त्यसपछि गएर टक्क डोरी तानेर डोरी लगाउने, अनि पछाडि गाडीमा पनि डोरी बान्ने, योमा पनि डोरी बाँधेर दुइटै गाडीको पावरले गाडी यहाँबाट निकाल्नु पर्ने हुन्छ साथीहरू, होइन त। ल र साथीहरू, टक्क दुइटै गाडी मिलेर ऊ गाडीको पावर र यो गाडीको पावर दुइटै गाडी निक्ल्यो। वा यो हेर्नुहोस्, हामी अति खुसी भयो यतिखेर, त्यहाँ पर्खिनु परेन नि त हामीले होइन। ऊ हेर्नुहोस्, सब साथीहरू खुसी भएर अगाडि बढ्दैछन् साथीहरू, के गर्ने यस्तै हो, एकदम रमाइलो छ। अब चाहिँ हामी यसै जुम्लाको खाली भन्ने ठाउँमा जाँदैछौँ, एकदमै हिउँ परिरहेको छ, त्यहाँ रमाइलो हुन्छ। अहिले चाहिँ हामी यतै छौँ, आफ्नो गाडीमा चढ्यौँ र त्यहाँबाट हिँड्यौँ। हेर्नुहोस् हिउँ आउन सुरु भएछ, बाटोमा पुरै हिउँ परिरहेको छ है साथीहरू, हेर्नुहोस् त। अब हामी नजिकै होइन, त्यहाँ खालीबाट जुम्ला जानलाई 20 किलोमिटर बाँकी छ। अनि त्यहाँ चाहिँ 20 किलोमिटर बाँकी भएको कारण बाटो चाहिँ अलिक डेन्जर छ, फोर व्हील लगाउनु पर्छ साथीहरू। यहाँ जङ्गी भाइहरू पुरा आफ्नै पारामा बसिरहेको छ नि, पछाडि चक्लेटहरू एकदम पारामा बसिरहेको। आहा, अति स्वर्ग जस्तै सुन्दर ठाउँ आयो। यो चाहिँ हाम्रो जुम्ला जाने बाटोमा एउटा खाली भन्ने ठाउँ छ, यहाँबाट 20 किलोमिटर जुम्ला छ। एकदमै राम्रो दृश्य हेर्नुहोस् त, चारैतिर हिउँ परेर कति आनन्द आउँछ। यस्तो घुम होइन, यस्तो ठाउँमा घुम्न पाए पो मजा आउँछ होइन त साथीहरू।
त्यति तिर्छु कि के चाहियो?
रारा घुम्न गएर यो क्षण चाहिँ कहिले नबिर्सिने भयो।
लिएर आउँछु त्यो अब पिकनिक खान जाने भनेर
रारामा त्यस्तो हिउँ त थिएन, तर पनि यहाँ आएर खालीमा चाहिँ अति सुन्दर ठाउँ हेर्नु, चारैतिर साथीहरू कसैले भिडियो बनाइराख्नु भएको छ होइन, कसैले के गर्दै हुनुहुन्छ, साथीहरू रमाउँदै हुनुहुन्छ। म पनि एकछिन रमाएँ होइन। हेर्नु न, हामीले चाहिँ कश्मीर जानै पर्दैन नि, हाम्रै देशमा पनि कश्मीर छ नि होइन।
12 गते जाने
ओ गाडीहरू रोकेर अब चिया सिया पिउनु पर्यो अनि हिउँ खेल्नु पर्यो भनेर गुरुले गाडी रोकिदिनु भयो। जस रमाइलो भयो साथीहरू होइन त।
जानुपर्छ। बच्चाहरू स्कुल जान्छन् त्यति बेला, पिकनिक पछि जाने त्यति बेला फेरि लिएर जानुपर्छ।
साथीहरू यता त घुम्दैछन्, रमाइलो गर्दैछन्, भिडियो लिँदैछन्। मैले पनि चारैतिरको दृश्य खिचेँ होइन, राम्रो लाग्यो होइन। चिसो पनि थियो, तर जस
है त्यही
एकातिर जाडो पनि भइरहेको थियो भने एकातिर यो चारैतिरको नजारा हेर्दाखेरि एकदमै राम्रो थियो।
त्यो मम्मी निक्लिदिन्छ। एक महिनामा आउने, दोस्रो महिनामा नआउने, तेस्रो महिनामा आउने।
साथीहरू हुनुहुन्थ्यो, पोखरातिरबाट आउनुभएको साथीहरू पनि भेटिनु भयो, उहाँहरूसँग पनि फ्रेन्डसिप भयो।
ल अस्ति भर्खर त दिया भनेर
उहाँ पनि एकदमै राम्रो हुनुहुने रहेछ। उहाँ र हामी एउटै गाडीमा परेको कारणले उहाँहरूसँग फ्रेन्डसिप भयो, राम्रो लाग्यो।
5000 तिर्नुभयो, अझ 1000 त तिर्दै तिर्नु, त्यो त पछि मिलाउला रे, पछि हिसाबले पहिले
जस घुम्ने ठाउँ अति राम्रो रहेछ। यस्तो चिल ठाउँमा नभएर कहाँ जाने हो साथीहरू, आउनुहोस् न यार, रारा घुम्न जानु, यही हो सिजन घुम्न जाने। यस्तो सुन्दर ठाउँलाई नबिर्सिनु न है।
सब्जी त तिरिसकेको छ,
तपाईँहरू आउनुहोस्, अति राम्रो ठाउँ छ, एकदम रमाइलो हुन्छ। चारैतिर हेर्नुहोस् हिउँ परेर, कश्मीर जानै पर्दैन, गोवा जानै पर्दैन, यहीँ संसार छ साथीहरू। हिउँ परेर हाम्रै यता जुम्ला हुम्लामै हिउँ पर्छ हो साथीहरू।
तिनकै छ,
यतातिर आउँ, यतै रमाइलो गरौँ साथीहरू।
त्यही भएर अझै पैसा थियो त्यही भएर तिमीलाई त गिनिदिन्छौँ, पैसा हामी बाँड्छौँ त, अनि त त्यसपछि तिमीले
मलाई चाहिँ एकदम रमाइलो भयो, फुल्ली हिउँ खेलेर एकदम रमाइलो गरेँ मैले त। ऊ साथीहरू यहाँ छन्, अब एकछिनमा म पनि यसो हल्का दौडिदिनुपर्छ भनेर जानेवाला छु।
त्यही भएर अहिले खै के आउँछ बुझेको छ।
अलि बाटोमा चाहिँ गाडीलाई चाहिँ अब यही हिउँ हुँदै जाने हो, अब तान्न अलिक गाह्रो हुन्छ होइन। ऊ साथीहरू रमाउँदै यतातिर आउँदै हुनुहुन्छ, रमाइलो छ। यो क्षण पनि नबिर्सिन सकिने क्षण हो, एकदम राम्रो छ साथीहरू। म चाहिँ यसो रमाइलो गर्नु, चिसो चाहिँ अति थियो होइन, म चाहिँ यसो बाहिर निस्केर यसो रमाउँदैछु साथीहरू।
एउटा कि दुईवटा जान आँट्यो बढ्दो थियो।
तपाईँहरूलाई कस्तो लाग्यो ठाउँ हेर्नुहोस् है साथीहरू, मलाई त एकदम राम्रो लाग्यो होइन, घुम्न पाइएछ। यस्तो राम्रो ठाउँमा आउनु कहाँ पाइन्छ नि, पहिलोचोटि गएको है म त।
हेर्नुहोस्, इन्जोय लिने हो साथीहरू, इन्जोय लिने हो। ल तपाईँहरू पनि आउनु होला, यसरी रम्नु होला, यता आउनुपर्छ।
के कुरा गर्दै होला? मैले मान्छे चाहिँदैन
खाली भन्ने ठाउँमा अति सुन्दर ठाउँ रहेछ, चिसो साथीहरू रमाइराख्नु भएको छ। पछाडितिर पनि हेर्नु न, एकदम रमाइराख्नु भएको छ। म पनि रमाइरहेको छु होइन। उयो पोखरातिरका साथीहरू पनि छन्, पुरा हिउँमा रमाइलो गर्दै म चाहिँ हिउँ खेलाउन थालेछु है। पछाडितिर पनि।